Smashing on your bitch, get it. Run the check with no limit. Popping
Hey guys, welcome back to my channel. र आज भनेपछि अब मेरो नयाँ भ्लग आइरहनेवाला छ, आउनेवाला छ। किनभने आज हामी स्टाफ सानो के भन्नु अब त्यसलाई, हामी सानो टुरमा जाँदैछौँ Mulkharka Lake with all the staffs. दुईवटा गाडी छ हाम्रो यहाँ, कालो गाडी, त्यहाँ हाम्रो इको स्पोर्ट।
हेलो भाइ, आजको मौसम कस्तो छ?
मौसम एकदमै राम्रो छ हो।
आज तिमी कहाँ जानु आँटेको खासमा? हामी त तिमीसँगै जानु आँटेको, तर हामी चाहिँ फिक्स भएन, हामी चाहिँ फर्किनु आँटेको। तिमी चाहिँ के गर्ने, जाने उतै?
जानुपर्छ नि अब आज मूलखर्का लेक यस्तो मौसममा चाहिँ हामीले एक्सप्लोर गर्नुपर्छ हो। आगो सागो फुकेर एकदमै अब त्यहाँ अब मजा लिनुपर्छ।
अनि तपाईँहरूको साथीहरू आइपुग्यो कि आइपुगेन?
भर्खरै आइपुग्यो पछाडि।
आइपुग्यो। ओके, यहाँ सन्दीप भाइ पनि आइपुगेछ है। त्यहाँदेखि हाम्रो आयुष भाइ पनि आइपुग्यो, पल्टन गएको अरे। ल ल ल, सबैजना इन्जोय गरेर आउनुहोस् ल। कता? ओके ओके, यहाँ दुईजना एकदम टेन्ट पट्टाउँदैछ, गएर आगो फुक्यो, अर्ग्यानिक टेन्ट अरे।
ल अर्ग्यानिक टेन्टै यता चाहिँ अब यो चाहिँ। र हामी यहाँ छ अहिले फिलहाल पाक्योङ बजारमा हो। हामी यहाँ भेला हुँदैछ र अब यहाँदेखि हामी निस्किनेछौँ अब सबैजना आएपछि हो। हामी यहाँ प्रणित सरको वेट गर्दैछ, त्यहाँ छैन पछाडि जग्गा। र हामी निस्केपछि अब हाम्रो सर्ट क्लिप्सहरू, ब्युटिफुल क्लिप्सहरू म हाल्नेछु यो भ्लगमा हो। ल सबैजनाको अब यहाँ भेट हुँदैछ। र आजको मौसम भने चाहिँ अब यस्तो प्रकारको छ हो, घाम पनि छैन, पानी पनि छैन।
कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, कहाँ तिम्रो मायालुलाई छाडिराख्यो, यही गोरेटोले तिम्रो माया छिनिदेऊ कि, यही गोरेटोले तिम्रो माया छिनिदेऊ कि, गागरीमा थापेको पानी, चिम्टीले लिपिएको आँगन, अगेनामा दाउराको धुवा, आँसु पुछ्ने कुसुमे रुमाल, फर्किआउने हो कि होइन।
ल फिलहाल चाहिँ हामी रोडाथाङ आइपुगेको छ है। के छ दाजुको जोस?
एकदम भाइ, पर गाडी आइपुगेन हौ।
कसलाई पर्खेको?
आउँदैछ आउँदैछ सेकेन्ड म्यान।
के छ भने आजको जोस?
जोस एकदम राम्रो छ, भर्खर आइपुगेको, स्टार्ट हुँदैछ होइन। अझै हेर्दै गर्नु, योभन्दा खतरा हुनेछ सबैलाई हो।
रिपोर्टर छ त हौ अन्त, रिपोर्टर छ त।
दामी हुन्छ आज।
मालिकको के छ विचार आजको?
What?
आजको विचार?
आजको राम्रै छ।
हँ?
यो त स्टार्टिङ मात्रै हो होइन।
आजको विचार कस्तो छ सर?
आज हेर्न कपाल उडेको जस्तै छ विचार।
ए हामी चाहिँ गयो।
अनि फेरि
गाइज हामी चाहिँ यहाँनिर हाम्रो पर्खिरहेको छ कि सरहरू आएकै छैन है।
र हामी यहाँ सानो
फिलहाल चाहिँ यहाँनिर चाहिँ सानो रेस्ट गर्नु लागि हामी यहाँ बसेको है। म चाहिँ यहाँनिर छु। लु गाइज हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ आइपुग्न आँट्यो।
नेक्स्ट टाइम चाहिँ अब कपाल पालेर ल सबैजना ल।
खोइ सर रमाइलो चलिरहेको छ है अहिले चाहिँ।
ले जाउन मलाई तिम्रो शून्यताले भरेको संसारमा, ले जाउन मलाई तिम्रो शून्यताले भरेको संसारमा, जहाँ तिमी र म एक अर्कालाई हेरी लजाउनेछौँ, तिम्रो आँखाको गहिराइमा डुब्न देऊ, सबै कुरा भुली तिम्रो सुन्दरतालाई कुरी म बस्नेछु।
सरहरू अगाडि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ है। हेभी अफ रोड चल्दिरहेको छ हामी चाहिँ। गाइस, यहाँनिर चाहिँ गाडी ट्रेकिङ स्टार्ट भइसक्यो क्या हाम्रो चाहिँ। ढुङ्गा ढुङ्गा एसपी ढुङ्गा। ए न रेस्क्यु भएर भर्खर निस्केको है हामी चाहिँ।
डुबिरहेछु म, फर्की आई निकालिदेऊ न, अनि भनिदेऊ तिमी मेरै हो, एकपल्टको लागि लैजाऊ न, अनि भनिदेऊ तिमी मेरै हो।
र यस्तो मौसममा हामी यो व्हिल अफ मूलखर्कामा आइपुगेको छौँ र यहाँको मौसम यस्तो छ। यहाँ हामी हल्का अब चिया खानुको सानो ब्रेक र गाडी फसेर गाडी ठेलाइमा सबैजना हत्तु भएको र माथि हल्का पकाउनुको लागि यहाँ दाउराको मेलो हुँदैछ हो र हल्का यहाँ गफ पनि हुँदैछ र यहाँको भ्यू चाहिँ एकदमै दामी रहेछ। बाटो चाहिँ हाउडे हो तर भ्यू चाहिँ एकदमै दामी, हेर्नुहोस् है त व्हिल अफ मूलखर्का। माथि पुगेर म त्यहाँको भ्यू देखाउँछु तपाईँलाई। र फाइनली हामी मूलखर्का लेक आइपुगेको छ हो। र यहाँको भ्यू चाहिँ यो प्रकारको छ हो। बाटो हेर्नु सक्नुहुन्छ एकदमै चिप्लोमा चिप्लो हो, रफमा रफ, गाडी फसेर एकदमै दुःख दियो। तर जे होस् भ्यू चाहिँ एकदमै दामी आइरहेको छ है। अलिकति घाम लागेको भए चाहिँ दामी हुन्थ्यो।
यो हो कि तर यो पालिको चाहिँ उयो भयो नि, वेदरले धोका दिएर।
केटाहरू त अर्को बाटो गए जस्तो लाग्यो सर मलाई अघि।
शिशिरको अङ्गारले पाकेछ तिम्रो आगमन, यही मायामा निसासिने कस्तो हाम्रो यो पागलपन।
ल यहाँ हल्का सामानहरू हामी निकाल्दैछौँ हो। अब यहाँ टेन्ट लगाउनु आँटेको छ उता गएर हामी। र यहाँ हाम्रो टेन्ट बनिँदैछ हो। टेन्टको कार्यक्रम पनि सकियो हो। टु मच डेडिकेसन हो टेन्ट लाउनुमा। र बेलुका 5:30तिरको भ्यू हेर्नुहोस्, what a lovely view. र guys finally this is the view of Mulkharka lake. You can see the mesmerizing view हो। म देखाउनु गइरहेको छु तपाईँलाई। अहिले फिलहाल बज्नु आँटेको छ बेलुकाको 6 हो। हामीले पर टेन्ट सेन्टहरू लगाएर रेडी बनाएको छ। हामी फेरि एक सामान लिनु गएको। र यहाँको भ्यू हेर्नुहोस्, आमामामा, too much cool mesmerizing view हो। यस्तो नजारा, अलिअलि बारिस हो, यतिको नजारा हामीले देख्नु पायो, त्यसमा हामी खुसी छौँ। म हेर्नुहोस् त, this is the 360 view है। हाम्रो यो मूलखर्का लेकको 360 भ्यू म तपाईँहरूलाई दिनु गइरहेको छु। आमाम, what a lovely view हो।
लु फाइनली हाम्रो स्टार्ट भयो अब बेलुकाको हल्का डिनर। यहाँ टेन्ट सेन्टहरू पनि अल सेट। मासु काट्छौ?
मासु काट्नु पर्यो अब एकजनाले।
काट न अनि। लु त अब हाम्रो चाहिँ यहाँ चिकन कस्तो खालके खाने हो अब, let's see.
एकछिन दुलै दुलो थियो हो, के हुन्थेन नि, पानीले पकाइदिन्थ्यो नि।
बिहानको भ्यू चाहिँ यो प्रकारको छ हो, एकदमै दामी, एकदमै राम्रो।
हुरी चल्यो बतासले कालो बादल ल्यायो, तर बादल पारी अझ पनि आकाशको रङ्ग छ निलो। हुरी चल्यो बतासले कालो बादल ल्यायो, तर बादल पारी अझ पनि आकाशको रङ्ग छ निलो। चिरी त्यो बादललाई उडौ त्यो आकाशमा दुवै खोली
र मर्निङ 6 AM हाम्रो मूलखर्क लेकको दृश्य यो प्रकार छ हो। एकदमै मजाको घाम लागेको छ आज। मजाको घाम लाग्नुको कारणले गर्दाखेरि चाहिँ नि यो जग्गा यति राम्रो देख्दैछ, यति राम्रो देख्दैछ, you just can imagine हो। लु हेर्नुहोस् त, यो भ्यू कतिको लाग्यो तपाईँ कमेन्ट गरेर मलाई भन्नु सक्नुहुन्छ हो। र हामी चाहिँ यहाँ बिहानको खाना चियाको लागि यहाँ पानी लिनु गइरहेको छ। हामी यहाँ स्टार्टिङ पोइन्टमा हो, पछाडि पनि छ क्यामेराम्यान। र हामीले जहाँ गाडी राखेको थियो त्यहाँको भ्यू चाहिँ यति दामी, हेर्नुहोस् है त। वाह हो, एकदम दामी छ यहाँको भ्यू। आकाश खुलेर झन् दामी देख्यो आज चाहिँ।
त्यही पहाडमा तिम्रै यो संसारमा बसौँ सधैँमा बाँधेरै तिमीलाई अँगालेरै बसौँ सदैव। माया त यही पो रहेछ, हराएरै भेटिँदो रहेछ खुसी। माया हो र इसारामै बोल्नु नबोलेर, नबोली नै मनका कुरा सबै मनले मनलाई सुनाउने तिम्रा।
Ladies and gentlemen, this is the view होइन। हाम्रो मूलखर्क लेकदेखि 1 किलोमिटर तल हामी यहाँ पानी लिनु आएको छ र यहाँको भ्यू हेर्नुहोस्। You all will get mesmerized with the view. हाम्रो यो चाहिँ मेन भ्यू पोइन्ट रहेछ हौ, will of मूलखर्क लेखेको। आमामा एकदम दामी।
क्यामेराले फोटो खिच्यो नि त्यो।
र गाइस हामी भनेपछि अब यहाँ पानी लिनु आएको छ। यहाँ हाम्रो दिनेश सर, डिएस सरहरू बसेको जग्गामा अलिक मुनि बस्नुभयो उहाँहरू चाहिँ, माथिको चिसो खप्न नसकेर यहाँ बङ्गलामा बस्नुभएको रहेछ उहाँहरू चाहिँ हो। तर एकदमै दामी यहाँदेखि पनि भ्यू।
भिडियो गर्न नछ्या।
र भर्खर प्याज काटेर चाहिँ हो यहाँ अब पकाउनु पनि स्टार्ट। सब्जी कटाइ यता हो। यहाँ हाम्रो एकदमै धुमधामसँगले पाक्दैछ र दिनको अलिकति गडबडीले गर्दाखेरि चाहिँ नि हामी अलिक छिटो हतारमा छ। भर्खर चाहिँ दामी घाम लाग्दै थियो, तर अहिले भने चाहिँ अब बादल कुहिरो लागेर चाहिँ हो अलिकति टेन्सन, र पनि मजा आउँदैछ। र हाम्रो यहाँ अलमोस्ट रेडी हो। फेरि दिन उक्लेर एकदमै दामी भएको छ, एज you can C.
ल फिलहाल चाहिँ धुवै धुवा भएको जग्गामा साङ बालिरहेको छ है पर। यहाँनिर धुवा नै धुवा। यहाँ महिलाहरू डढाउनु हुँदैछ, मासु हुँदैछ यहाँ पनि छ। केटाहरू चाहिँ यहाँनिर फिलहाल अलिकति ल्यान्डिङ सिचुएसनमा छ र देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सन्दीप सर ढलिरहनु भएको छ, हाम्रो प्रकाश दाजु पर यहाँनिर देख्न सक्नुहुनेछ। र फिलहाल म चाहिँ भ्लगिङ गरिदिइरहेको थिएँ, अर्पण सरको फोन मेरो हातमा। सर अनि कस्तो चल्दैछ सर?
अहिले राम्रो, जसै हामीले सोचेको थियौँ त्योभन्दा चाहिँ एकदमै पिकनिक चाहिँ सक्सेसफुल भएको महसुस गर्दैछु।
दामी भइरहेछ है सर? सक्सेसफुल भयो। के खानु भएको सर? स्पेसल डिस हो सर है?
भेज।
हो, भेजको चाहिँ डरलाग्दो बनाउँछ है।
यहाँ चाहिँ अलिकति यो हाई अल्टिट्युड भएर अलिकति हामीलाई यो रक्सी चाहिँ भन्दिनँ, एल्कोहल जस्तो अलिकति हामीलाई यो खानु डर लाग्यो। यो जग्गा तपाईँहरूलाई एकदमै दामी लाग्छ। यो जग्गा बङ्गाल रहेछ, एकदम भिजिट गर्न आउनुहोस् यो जग्गा। यो जग्गा जति शान्ति जग्गा चाहिँ तपाईँले पाउनुहुन्न अरू जग्गामा चाहिँ।
एसबी दा चाहिँ के खाइदिँदैछ? खालि खाएको खाएको मात्रै गरिदिन्छ त। एसबी दा कसको हो त्यो? हँ? म खान्छु ल। यहाँनिर चाहिँ दामी चल्दैरहेछ।
पानी नै हालेको यत्तिकै भुटेको भुटेको गरौँ कि दामी हुन्छ।
दामी छ एसबी दा। That's my boy. SB दाको यो खाइदिन्छु नि कम्ती। सक्सेसफुल भयो खानुमा।
यहाँ मुनिपट्टि दामी छ अरे हो। गयो तपाईँ?
हाम्रो एलेन दा चाहिँ पर माया लाग्दो भएर बसिरहनु भएको छ।
त्यहाँबाट जाने जग्गा छैन।
माया लाग्दो भएर सुतिरहेछ। गीतसँग फिल गर्नु छ। यहाँनिर चाहिँ साङ बालिरहेको छ है हामीले। साङै भनौँ न, धुप्पी बालेको बाल्नु चाहिँ साङै हो एक प्रकारको। हाम्रो टेन्टहरू चाहिँ यहाँनिर थियो,
होइन, यो पानीले
देख्न सक्नुहुन्छ। यो चाहिँ बेलुका सुतेर स्लिपिङ ब्यागहरू सुकाइरहेको छ। धुम्म भएर न अब बिहानको चाहिँ अब समयमा चाहिँ दामी थियो। एलेन दा चाहिँ सेन्टी भएर बस्नु हुँदैछ पर एक्लै।
गाईहरू चरिरहेको छ पर है।
र फाइनली हाम्रो यहाँ खाना रेडी भयो। र फाइनली अब हाम्रो खाना पनि खाइसक्यो। उब्रेको खाना चाहिँ अब यहाँ कुकुरहरूलाई पनि मजाले सर्भिङ हुँदैछ। त्यहाँदेखि अब हामी यो टेन्ट सेन्ट उक्काएर प्याक गरेर चाहिँ निस्किनेवाला छौँ। र टेन्ट पनि हामीले निकालिसकेको छौँ हो। अब निक्लिने प्रक्रियापट्टि हामी लागेको छौँ।
हिजो मेरो छाता कसले अड्यो, त्यसैले बोक्छ है छाता। यस्तो नौदुर्गा पानीमा चाहिँ मेरो छाता अड्ने को?
लु, सबै सामान अब रेडी प्याकअप भइसक्यो। अब हामी यहाँबाट निस्किनु आँटेको। र हिँड्ने बेलामा चाहिँ भ्यू यो प्रकारको छ एकदम हो। र सामान लिएर चाहिँ हामी आइपुगेको छ यहाँ बाटोको बिचमा र हल्का रेस्ट बिचमा यहाँ त्यहाँ पनि हुँदैछ रेस्ट। लु त फाइनली सामान लिएर यहाँ गाडी भएको ठाउँमा हामी आइपुग्यो। अब त्यहाँनिर सामानहरू मिलाएर चाहिँ हामी यहाँबाट निस्किनेवाला छौँ। र अहिले बज्नु आँटेको छ हाम्रो यहाँ 1 PM र हामी लगभग 4 बजीतिर चाहिँ पुगिन्छ जस्तो छ घर हो। र यहाँ हामी बिचमा सामानहरू मिलाइसकेको छ हो। अब यहाँ हल्का तातो पानी सातो पानी खाएर हामी निस्किनेछौँ यहाँदेखि।
पर्खन हेर न मलाई तिमी फर्केर, म त यतै बसिरहेछु नि है। कुरा त गरेकै हो एक अर्कालाई कसम खुवाएर, यहीँ बस्छु भनी जुनीभरिलाई। आउँछौ भनी बसेकै हो तिम्रै लागि पर्खी मायामा, ए पर्खी मायामा।
हामी भनेपछि आरिटार क्रस गरेर चाहिँ रोराथाङ आइपुग्नु आँटेको छौँ, रोराथाङ। अब यहाँ अलिकति हामीले यहाँ के के किनेर will move towards Rorathang. र हामी फाइनली यहाँ पाचेखानी आइपुगेको छौँ। यहाँनिर हामी अर्को गाडीलाई वेट गर्दैछ, उनीहरू चाहिँ पछाडि हुनुहुन्छ हो। सो त्यति बेलासम्म हामी यहाँ चिया पानी खानेवाला छौँ। चट्टै। र फाइनली 6:30 बजी चाहिँ हामी आइपुगेको छ पाक्योङ। अब यहाँ हल्का घुमघाम हुन्छ, त्यहाँदेखि हामी फर्किन्छ यहाँदेखि।